हाम्रो बच्चा मरेको छ, हामी कसरी बस्छौँ? हाम्रो बच्चाको लास हस्पिटलमा सडिरहेको छ, हामीले लास बुझ्न सकिरहेको छैनौँ।
हजुर।
एउटा लाउ लाउ खाउँ खाउँको बच्चा गएको छ सर, होइन? उहाँहरूले हामीलाई न्याय दिने, हाम्रो कुरा सुन्ने ठाउँमा पीडितलाई संरक्षण गरेर राख्नु भएको छ।
बोल्नै सक्दैन, मेरो अवस्था यस्तो छ हेर्नुहोस्, मेरो मुटुको टुक्रा लुछ्यो खोसियो। यसले गर्दाखेरि मैले उमर चाहिँ कहाँ जाने भयो भने मलाई बिहा गरेर तुरुन्त आ भन्यो इन्डियाबाट भन्छ अनि भन्यो मैले ठिक छ तेरो खुसी त म मरिजान्छु त्यो दिन अनि भन्न भने केटीले भन्छ भन्यो मैले ठिक छ बिहे त्यो मर्नुभन्दा विवाह गर बाबु। अनि।
एकजना केटीका कारणले कसरी आत्महत्या भयो त एकजना केटाको, आज तपाईहरुलाई म सुनाउँदैछु। जहाँ पीडित आज सबैजना घर परिवार शोकमा डुबेका छन्। सुरेश कुमार बुढाथोकी जो सल्यानबाट फुपूको घरमा कोहलपुर आउँछन्, बस्छन्। एउटा केटीले 3 वर्षबाट रिलेसनमा बसेर कसरी आत्महत्या गर्न लाउँछिन् त, आज यी परिवारबाट यहाँहरूलाई म सुनाउँदैछु। अब फेरि पनि केटीकै कारणले आत्महत्या कसैले गर्न नपरोस्, केटाको ज्यान नजाओस्, आज त्यसै कारणले गर्दा म यो भिडियो तपाईँहरूका बीचमा पब्लिक गर्दैछु। प्रहरीले पनि परिवारले भनेअनुसार अहिले जाहेरी लिन मानेको छैन अरे। खास डिटेलमा के के भएको हो म सबै कुरा परिवारबाट नै यहाँहरूलाई सुनाउनेछु। फुपू, तपाईँ फुपू है, खास के भएको हो? सुरेश बुढाथोकी चाहिँ बित्नुको कारण के हो, खास कसरी के के भएको हो यो घटना?
बाबुसँग त्यो केटी विगत 3 वर्षदेखि रिलेसनमा थियो, हामीलाई पनि जानकारी थियो। त्यसले इन्डियादेखि पनि 2 महिना अगाडि इन्डियादेखि बोलाएको थियो मलाई बिहे गरेर लैजा भनेर। अनि घरमा आएको थियो बाबु, यहीँ आएर 1.5 महिनासम्म यहीँ बस्यो। बिचबिचमा भेटघाट पनि गरे तिनीहरूले। त्यसपछि चुनावको टाइममा बाबु सल्यान गयो। सल्यान गइसकेपछि बिचमा फोन गरेर उसले मलाई लिन आइज, बिहे गरौँ अब भनिछे भनेर फेरि 24 गते साँझ ऊ यहाँ मेरो घरमा आइपुग्यो। अनि 25 गते उसलाई भेट्न गयो, उसले भेट्न बोलायो, भेट्न गयो बाँसगढी। भेट्न बाँसगढी गएर हजुर बाँसगढी नगरपालिका वार्ड नम्बर 6 दमौली, हजुर सृष्टि नेपाली।
केटी चाहिँ बाँसगाडीको है? बाँसगाडी कुन ठाउँको हो? दमौलीको केटी। नाम के हो केटीको? सृष्टि नेपाली।
हजुर त्यहाँ भेट्न बोलायो बाबुले।
हजुर।
घरदेखि उसले मलाई दही ल्याइदे घिउ ल्याइदे भनेको रहेछ। बाबुले दही चाहिँ लगेन, घिउ लगेर उसलाई कसैले त्यो पनि दिए, लगेर गयो बाबुले, लगेर गयो। त्यसपछि उसले झगडा गरिछे, झगडा गरी के के धम्की दिएछे। अनि धम्की दिने बेला उसले के भनिछ भने तँलाई म जबरजस्ती करिनमा फसाइदिन्छु अब भन्ने कुरा गरिछ। त्यसपछि बाबुको जे होस् उसको दिमागले कामै नगरेर मलाई यस्तो बेइज्जत गर्न लागि यति धेरै माया गरेको, यति धेरै विश्वास गरेको मान्छेले यस्तो गरी, यसले ब्ल्याकमेल गरी भन्ने सोचेर ऊ फर्केर आयो। फर्केर आएर मसँग सेयर गर्यो, फुपू यस्तो यस्तो भन्यो भने झुट्टा आरोप लगाएर मलाई यस्तो बेइज्जत गर्दैछ, मुद्दा लगाउँछु भन्छ त्यसले र त्यसको परिवारले। अनि मेरो दाइले पनि भन्छ, मेरो आमाले पनि भन्छ, हाम्रो परिवारले तँलाई अब हामी बाँकी राख्दैनौँ भन्ने कुरा गरेपछि बाबुले मसँग सेयर गर्यो। मैले भने बाबु झुटा आरोप लगाएर केही हुँदैन, त्यो प्रतिवाद गरौँला हामी नआत्ते भनेर मैले सम्झाएँ। बाबु सुत्न गयो, रातिसम्म सुत्न गएपछि हामी बाबु सुतेको छ भन्ने भयो। उसले सोच्यो होला मलाई यस्तो बेइज्जत गर्यो, यस्तो बदनाम गर्यो, यति धेरै माया गरेको मान्छेबाट मैले यस्तो घात पाएँ भन्ने सोच्यो होला। अनि बाबुले आत्महत्या गर्यो छ। हामीलाई 26 गते बिहान थाहा भयो।
बाबु बितेको चाहिँ 26 गते है, 25 गते राति।
25 गते राति त्यो कुरा गरेर सुत्यो बाबु। अनि 25 गते राति 2 बजीसम्म अनलाइनमा देखिन्छ। त्यसपछि अब 2-3 बजे गर्यो कि कति बेला गर्यो हामीलाई बिहान थाहा भयो।
अहिले बाबुको शव कुन ठाउँमा छ?
भेरी अस्पताल नेपालमा लगेर प्रहरीले राखेको छ। हामीले पोस्टमार्टम पनि गरेका छैनौँ। अनि उसले विगत 3 वर्षदेखि उसले पैसा पनि खाइ, मोबाइल पनि खाइ, सम्पत्ति पनि लुटी, ज्यान पनि लगी टर्चर दिएर। अहिले हामीले आत्महत्या दुर्सानको मुद्दा लगाउन खोजेका छौँ। जाहेरी पुलिसले पनि दर्ता गर्दैन, उसैलाई संरक्षण गरेको छ।
अनि प्रहरीले अहिले के भनेको छ तपाईँहरूलाई?
प्रहरीले डिएसपी साहबबाट त्यस्तो नराम्रो केही प्रतिक्रिया आएको छैन, जाहेरी ल्याउनुहोस् भन्ने कुरा गर्नुभएको थियो कोहलपुर इपर्काको डिएसपीले। तर कोहलपुर इपर्काको इन्सपेक्टर रामनारायण गुप्ताले त के गर्छस् दा, कहाँ जान्छस् दा, म यो जाहेरी दर्ता गर्दिनँ, यदि तैँले जाहेरी दर्ता गरी भने पनि यो गर्ने अनुसन्धान गर्ने मै हुँ, कसरी सफल हुँदै रहेछस् भन्ने कुराको मलाई धम्की दिनुभयो। म त हामी त पीडित मान्छे।
इन्सपेक्टरले तपाईँहरूलाई धम्की दिनुभयो?
हजुर दिनुभयो। दिनभरि हामी त्यहाँ रह्यौँ, करायौँ, धेरै गऱ्यौँ। उहाँले त्यस्तो धम्की दिनुभयो। मेरो जाहेरी हामीले जाहेरी लेखायौँ। पछि डिएसपीलाई फोन गर्दाखेरि त्यो जाहेरी मुद्दामा राख्नुहोस् म हेर्छु भनेर भन्नुभयो। अनि त्यसपछि घर आयौँ। फेरि अहिले जाने कुरा भएको छ।
हाम्रो बाबुलाई त्यसरी मर्न बाध्य बनाइयो, त्यत्रो धम्की धाक धम्की दिएर पैसा पनि खाएर एउटा ब्ल्याकमेल गरेर अनि त्यसरी मर्ने बाध्य बनाइयो भनेपछि एउटा जाहिरीसम्म प्रहरीले उहाँले चाहिँ अरू सबै प्रहरीलाई
तपाईँहरूको लास लिँदै गर्दाखेरि कोठाबाट लास लिँदाखेरि प्रहरले के के भन्यो तपाईँहरूलाई?
लास लिँदाखेरि प्रहरीले म रोही कराई गरिरहेको थिएँ, उहाँहरूले हामीलाई लास हेर्न दिनु भएन, ढोका आफै फोर्नुभयो, जे चुकुल फोरेर लास गर्नुभयो, फोटो पनि खिच्न दिनु भएन। अनि मैले भने एउटा केटीको कारणले गर्दाखेरि मेरो बाबुले यस्तो गर्यो सर, केटीको कारणले यस्तो गर्यो, हिजो बोलाएर उसले टर्चर दिएर यसरी मसँग यस्तो कुरा सेयर गरेको थियो, बलात्कारको केसमा तँलाई फसाइदिन्छु, तँलाई झुटो आरोप लगाइदिन्छु, महिलाको कानुन छ देशमा त भनेर भनेकी थिएँ। त्यही तनावले गर्दा मेरो बाबुले मेरो भदाइले यसरी आत्महत्या गर्यो सर भन्दाखेरि त्यो कुरा नगर्नुहोस्, तपाईँहरूलाई उल्टो फसाउँछ लाग्छ कानुन भनेर यहाँ प्रकारको कोलपुरी प्रकारको इन्सपेक्टर त्यो राम नारायण गुप्ता भन्नेले उहाँले त्यो भन्नुभयो। त्यो भनिसके भन्नुभयो कसरी मुचुका उठाउनु भयो हामीलाई मलाई जानकारी पनि छैन, लास लिनेखेरि पनि देखाउनु भयो थाहा छैन, हेर्नै दिएन हामीलाई, कोठाभित्र लगेर लास हेर्नुहुन्न भनेर कोठाभित्र लगेर बाहिरबाट चुकुल लगाएर त्यही तल्लो कोठामाथि हामीलाई थुनिदिनु भयो।
मुचुल्का कसरी उठाउनु केही थाहा छैन। तपाईँहरूले लास चाहिँ हेर्नै दिएन। बाबुको मोबाइल कहाँ छ?
बाबुको मोबाइल उहाँहरूले लैजानु भयो, मैले हिजो मागेँ दिन मिल्दैन भन्नुभयो, उहाँहरूसँगै छ बाबुको मोबाइल पनि हामीलाई दिन मिल्दैन भन्नुभयो। एउटा हामी पीडित परिवार होइन, हाम्रो एउटा लाउ लाउ खाउँ खाउँको बच्चा गएको छ सर होइन, उहाँहरूले हामीलाई न्याय दिने हाम्रो कुरा सुन्ने ठाउँमा पीडितलाई संरक्षण गरेर राख्नु भएको छ। उल्टै तेरो भनाइ पाउँछ, मेरो भनाइ त गइसक्यो गइसक्यो, हाम्रो बच्चा त गइसक्यो गइसक्यो क्या, हामीले अब खोजेर पाउने छैन, तर उसको न्यायको लागि लड्नु पर्यो। अरू चेलीबेटीले पनि चेलीबेटीको कारणले गर्दा अरू केटा अरू छोरा मान्छेले पनि यसरी निर्दोषमाथि आफ्नो ज्यान नफालुन् अनि भन्नको कारणले गर्दाखेरि पनि हाम्रो भदाइले न्याय पाउनुपर्छ, हामीले न्याय पाउनुपर्छ भनेर हामी त्यहाँ गयौँ। एउटा कुकुर हुन्छ त आफूले पालेको उसको मालिकले खोज्छ भने हाम्रो जुन बच्चा हो नि त, मान्छे हो नि त, त्यसरी एउटा केटीको कारणले गर्दा एउटा स्टाटस लेखेर फोटो राखेर मरेको छ। त्यो फोटोले के हुन्छ? प्रेम सम्बन्धमा खुवाउँछ नि त, पैसा मोबाइल दिन्छ नि त, भनाभन हुन्छ त, झगडा हुन्छ, झगडा पर्दैमा मरिजाने भन्ने कुरा गर्नुभएको छ।
ए कसले भन्नुभयो त्यस्तो?
त्यही उहाँले इन्सपेक्टरले हामीले हजुर भन्नुभयो, हजुर मोबाइल दिँदै हुन्छ त, भेटघाट हुन्छ, रिलेसन हुन्छ त, अनि होटेलमा गएर बस्छ नि त, अनि मोबाइल दिन्छ नि त, पैसा दिन्छ नि त, त्यो दियो भन्दैमा केटो मान्छे मरिजाने, बिहा गरिन गरेन भन्दैमा केटो मान्छे मरिजाने त, मरिने हुन्छ, त्यो गरेर कानुन लाग्छ भनेर यस्तो कुरा गरेर धम्काउनु भयो हामीलाई।
इन्सपेक्टरले त्यस्तो भन्नुभयो तपाईँहरूलाई? भनेपछि त्यसरी धम्काउनु भएको छ है।
हजुर।
बुबा यतापट्टि बुवा हुनुहुन्छ, म बुवासँग कुरा गर्ने। तपाईँको छोरा कतिजना छोरा हुनुहुन्छ? छोराहरू घरमा 3जना छोरा हुनुहुन्छ है।
मेरा 3 जना छ सर। हजुर, 3 जना छोरा एउटा छोरी।
यो सुरेश चाहिँ कुन हो?
यो माइलो हो।
माइलो छोरा हो।
हजुर,
ए भनेपछि उहाँ चाहिँ बहिनी, यो छोरी है, भनेपछि सुरेशको दिदी।
यो छोरी। हजुर हजुर दिदी।
ए अनि तपाईँको छोरा घरबाट निस्किँदाखेरि कति गते आउनुभयो सल्यानबाट?
24 गते।
24 गते चाहिँ घरबाट आउनुभयो। ए तपाईँ कहिले आइपुग्नुभयो यहाँ?
म 24 हिजो
हिजो आइपुग्नुभयो। छोराको लास चाहिँ हेर्न पाउनु भएन है तपाईँले?
हेर्न पाएन छोराको लास माइलो सर। बोल्नै सक्दैन, मेरो अवस्था यस्तो छ हेर्नुहोस्। मेरो मुटुको टुक्रा लुछ्यो खोसियो। त्यसले गर्दाखेरि मैले कुमार चाहिँ कहाँ जाने भयो भने मलाई बिहा गरेर तुरुन्त आ भन्यो इन्डियाबाट भन्छ अनि भने मैले ठिक छ तेरो खुसी त म मरिजान्छु त्यो दिन अनि भन्न भने केटीले भन्छ भन्यो। मैले ठिक छ बिहे त्यो मर्नुभन्दा विवाह गर बाबु अनि गर भनेर त्यो घरबाट विवाह लिएर इन्डिया जान्छु म, इन्डिया जाउँ भन्छ अनि भनेर मेरो छोरो आयो घरबाट। हेर्नुहोस्
ए भनेपछि ल बिहे गरेर लिन्छु भनेर आएको मान्छे घरबाट
दुःख छ। हजुर हजुर, त्यसैले बोलाइरहेछ सर।
एउटा छोरा मान्छेको ज्यान कसरी लिन्छन् त छोरी मान्छेले भन्ने कुरा यो परिवारबाट तपाईँहरूले बुझ्नु भएको छ। आज हामी कुरा गरिरहेका छौँ जहाँ सल्यानबाट फुपूको घर झरेर आफ्नो प्रेमिकालाई लिएर इन्डिया जान्छु भनेर आएकाले आत्महत्या गर्न बाध्य भएका छन्, जसले प्रेमिकाले म बिहे गर्दिनँ भनेर भनिसकेपछि उनले चाहिँ आत्महत्या गर्न बाध्य भएका छन्।
दुःखमा छु।
अहिले प्रहरीले जाहेरी लिन मानेको छैन। अहिले लास भेरी हस्पिटलमा छ, न त लास बुझ्न परिवारले मान्नु भएको छ। त्यो लास अहिले भेरी हस्पिटलमा छ, किनभने प्रहरीले जाहेरी लिन मानेको छैन। म एकचोटि डिएसपी साहबसँग पनि कुराकानी गर्छु है। म सिमरन विश्वकर्मा राष्ट्रिय न्युजबाट बोलेँ। म एकजना पीडित परिवारसँग थिएँ कि हिजो अस्ति मात्रै यो 26 गते एउटा कोहलपुरमा घटना भएको रहेछ। एकजना सुरेश कुमार बुढाथोकी भन्नेले आत्महत्या गर्नुभएको रहेछ है। अनि उहाँको लास चाहिँ अहिले भेरी हस्पिटलमा छ भन्ने कुरा भयो। परिवारले के भनिरहनु भएको छ भनेपछि प्रहरीले चाहिँ जाहेरी लिन मानेन भनेर चाहिँ भन्दै हुनुहुन्छ। प्रहरीहरूले त्यही भन्दै हुनुहुन्छ। म अहिले उहाँहरूसँगै छु। अनि हाम्रो चाहिँ इन्सपेक्टर साहबले चाहिँ तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, भनेर चाहिँ उहाँहरूलाई थर्काएर पठाउनु भयो भनेर पनि उहाँहरूले अहिले भनिरहनु भएको छ।
हजुर, के अरे कसले
अनि इन्सपेक्टर साहबले रामनारायण गुप्ताज्यूले
रामनारायण गुप्ता।
के भन्नुभयो भने?
उहाँहरूले चाहिँ के भन्नुभएको थियो अरे, उहाँहरूकै मुखबाट सुन्नु न के भन्नुभएको थियो भनेर।
डिएसपी साहबले एकदम पोजिटिभ कुरा गर्नुभयो, जाहिर ल्याउनुहोस् भन्नुभयो। अनि उहाँलाई डिएस साहब नभइकन उहाँलाई मैले पछि डिएस साहब बाहिर निस्किनु भएछ, उहाँलाई लिएर जाँदाखेरि यो अनुसन्धान गर्ने जहाँबाट दर्ता गरे पनि यो अनुसन्धान गर्ने म हो, जहाँबाट दर्ता गरे पनि यो केही लाग्दैन मुद्दा। अनि यो अनुसन्धान गर्ने म हो, जहाँबाट जहाँ गए पनि केही छैन, म गर्दै गर्दिनँ, ल जहाँ जाने जा भन्ने यसरी फालिदिनु भयो मलाई, मेरो उसमा फालिदिनु भयो। पछि मैले डिएस साहबलाई फोन गरेर मुद्दामा राख्नु म हेर्छु अनि भने डिएस साहबले पोजिटिभ कुरा गर्नुभएको हो। डिएस साहबलाई छैन दोष, केही पनि दोष छैन, उहाँले राम्रो कुरा गर्नुभएको हो। तर इन्सपेक्टरले यसरी थर्काउनु, कहाँ जान्छ जा, त तिमीहरू फस्छौ, तिमीहरू फस्छौ आज भनेर भन्नुभएको छ। हामी कसरी फस्छौँ, हाम्रो त एउटा बच्चा गएको छ, हाम्रो बच्चा मरेको छ, हामी कसरी फस्छौँ, हाम्रो बच्चाको लास हस्पिटलमा सडिरहेको छ, हामीले लास बुझ्न सकिरहेको छैनौँ।
सुन्नुहोस्, यस्तो हो, सुन्नुहोस् न, तपाईँहरू त्यहाँ अब कता हुनुहुन्छ अहिले थाहा छैन होइन, धेरै
हजुर, म अहिले पीडितको घरमा छु, उहाँहरूले मलाई बिहानै कल गर्नुभएको थियो, यस्तो यस्तो समस्या भयो अनि प्रहरीले पनि हाम्रो चाहिँ जाहेरी लिन मानेन भनेपछि म अहिले पीडितको घरमा आएको छु। अनि प्रहरी
जाहेरी कता त भन्नुहोस् त सर, जाहेरी कहाँ छ अहिले? जाहेरी
जाहेरी कहाँ छ?
त्यही मुद्दामा छोडिदिनु भन्नुभएको थियो हजुरले, डिएस साहब त्यही छ,
जाहेरी मेरो हातमा छ। जाहेरी प्रहरीले बुझ्यो कि बुझेन त जाहेरी?
हजुरलाई त केही दोष छैन, मैले इन्सपेक्टरको लागि
दोष यहाँको कार्यालय प्रमुख म हो। तपाईँले कार्यालय प्रमुखको डिसिजन हुन्छ, निर्णय हुन्छ। अनि तपाईँले अरूले भन्यो भन्दैमा दुःख बनाएर अन्त अन्त जानेको भन्दा पनि यहाँ तपाईँले मलाई भेट्ने होला नि त, यसमा यसो छ यसो छ म भने हो त हिजो, होइन र?
नै भन्नुभएको थियो। अनि
अब तपाईँले हामी यहाँ जम्माले फोन गर्नु भएको यहाँ पठाउनुहोस् भन्नु मैले खोजिरहेको छु, तपाईँ आउनुहुन्न है।
एउटा इन्सपेक्टर साहबले पनि त्यसरी चाहिँ पीडितलाई नथर्काउनु पर्ने हो भन्ने हो।
म छानबिन गर्छु नि त, म छानबिन गर्छु, निकाय त म होला नि त।
हो
एकचोटि त्यस्तो गऱ्यो भन्ने त अन्त जाने होइन नि त, म कहाँ आउने होला नि त, यहाँ कार्यालय प्रमुख त म जवाफदेही हुन्छ होला नि त यहाँको।
ए हुन्छ सर। भनेपछि खास अहिले तपाईँहरूले चाहिँ जाहेरी बुझ्नु भएको छ भन्ने कुरा उहाँहरूलाई बुझाउन सक्यो है सर?
जाहेरी चाहिँ कार्यालयमा गएपछि अनि तपाईँले कसरी बुझ्नुहुन्छ भन्नु त? कार्यालयमा मैले उहाँलाई नै फोन गरेँ, त्यहाँ छोडेर जानुहोस्, म बाहिर छु, नेपालमा छु, उहाँ आउला भनेको छु।
हजुर, तपाईँले चाहिँ भन्नुभयो, तर इन्सपेक्टर पनि त जिम्मेवारी व्यक्ति हो, उहाँले चाहिँ त्यसरी चाहिँ भनेर पीडितलाई थर्काउन त भएन नि त, होइन र सर?
अनि
उहाँले के भन्नुभयो भने म अनुसन्धान गर्ने म हो, के गर्ने चाहिँ गर डिएसपी चाहिँ।
छानबिन गर्छु भने त
अनुसन्धान गर्ने म हो, डिएसपीले होइन, मैले अनुसन्धान गर्ने हो, तैँले जे गर्छस् गर भनेर चाहिँ त्यसरी थर्काउनु भएन भन्ने हो कि पीडितको भनाइअनुसार?
उसले गरेको छ भने बुझाउँछु भने त मैले त्यो कुरा म छानबिन गर्छु भने त होइन।
हजुर,
त्यसो यता आउनु पऱ्यो नि त होइन।
हस्, हुन्छ हुन्छ डिएसपी साहब, मैले उहाँको परिवारसँगै भेटेर चाहिँ अहिले तपाईँलाई एकचोटि फोन गरेँ, उहाँहरू त्यता आउँदै हुनुहुन्छ।
ल।
हस् हस्, धन्यवाद।